हेलो, गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ बेलुकासम्म पानी परे पनि अहिले चाहिँ घाम लाग्न सुरु गरिसकेको छ, तातो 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 भइसकेको छ। अनि हामीले चाहिँ छत पनि सोरिसक्यौँ अनि खाना बनाउनु लाग्यो। अनि आज चाहिँ मैले स्पेसल रेसिपी बनाउँदैछु हजुरहरूको लागि। मैले पनि सुरुचोटि नै बनाउँदैछु अनि हजुरहरूलाई पनि सेयर गर्दैछु। हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले कसरी बनाउँछु, कमेन्टबाट आदान प्रदान गरौँ होइन। अनि wow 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 wow
wow, कति धेरै फुलेको, वाउ है, वाउ।
म त यतातिर आएकै थिएन, आएको थिएन भने पनि छ सोद्धाखेरि नि हेरेको थिएन यताउता। अनि हामीले चाहिँ अहिले फुलहरू, रातो फुलहरू चढाउनु हुन्न नि त जल चढाउँदाखेरि नि। अनि हेर्नु न यहाँ कति झाङ्गे छ। अनि आज चाहिँ सोमबार, साउन सोमबार, हजुरहरू त व्रत बस्नुभयो होला के अरे, तर हामी चाहिँ बसेनौँ। मम्मी त बस्नुभएको छ, मम्मीले पूजा नगरे पनि मन्दिर जानु नभने चोखो खाना त हुन्छ, भोकै बस्न पऱ्यो, आज नखान पऱ्यो भन्नुभएको छ। मैले चाहिँ खान्छु होइन, अब घरै जुठो, मान्छे नै जुठो परिसकेपछि त अनि त्यो व्रत गरेको नि लाग्दैन अरे, बेकारमा आफ्नो ज्यान सुकाइ सुकाइ आफ्नो ज्यानमा ग्यास्ट्रिक ऊर्जा ग्यास्ट्रिक पैदा गरी गरी के व्रत बस्नु होइन। त्यो भएको भएर म त बस्दिनँ। अनि एक वर्षसम्म चाहिँ हामीहरू मन्दिर जान पनि हुन्न, चाडपर्वहरू पनि मनाइन्न, त्यस्तो छ साथीहरू। अनि ल अब चाहिँ सुरु गरौँ है त हाम्रो रेसिपी कस्तो छ। सोयाबिन भिजाएर अनि त्यसपछि निचारेर यसरी तड्काएर राखेको छु। अनि यहाँ तेल पनि तातिँदैछ। अनि यो रातो गरेर भुट्ने, यतिको रातो बनाएर करङ करङ खालको बनाएको छु। ए सुन्नुभयो, यस्तो जुसी टाइपको हुन्छ क्या यो बनायो, यस्तो खालको बनायो भने त्यो कुसाले त कमलो खालको नै बनाउनुहुन्छ नि, अनि त्यसमा चाहिँ अलिकति गन्ध आएको जस्तो हुन्छ, यसमा चाहिँ मजाको जुसी हुन्छ अनि भित्रदेखिसम्मै पाकेको हुन्छ, त्यो भएर मिठो हुन्छ। अनि त्यसपछि यहाँ अरू सामानहरू रेडी गरेर राखेको छु। टमाटर छ, टमाटरलाई उसिनेर बोक्रा फालेर राखेको। अनि प्याजलाई पनि मसिनो गरेर काटेको छु, खुर्सानी नै यतिको छ। अनि लसुन, अनि यहाँ चाहिँ क्याप्सिकमलाई चाहिँ अलिकति पुरुल पुरुल भुट्छु, काँचै अब अलिक मिठो नै हुन्न होइन। अनि त्यसपछि यसलाई चाहिँ मैले यो खलीमा पार्छु, अनि त्यसपछि आउँछ है। अब चाहिँ यो झान्नतिर लागौँ। जिरा धनियाँलाई पिसेर अनि त्यसपछि त्यहाँ राख्न सक्नुहुन्छ नि, तर म राख्दिनँ। अनि अर्को लसुन, खुर्सानी, प्याज, धनियाँ पनि छैन, लसुनको पात पनि छैन। लसुनको पात भएको भए दामी हुन्थ्यो, स्वादै फरक हुन्छ लसुनको पातले होइन। ए नुन राख्न बिर्सेछ मैले, के बिर्सेँ के बिर्सेँ त भएको थियो क्या। नुन स्वाद अनुसार नुन। ल अब चाहिँ मेरो सोयाबिनको छोइला चाहिँ रेडी। वाउ, फर्स्ट टाइम बनाएको मैले युट्युब हेरेर। तर मलाई चाहिँ मसलाको क्या जिरा धनियाँको गन्ध अलिकति यस्तो यस्तो मोल्नेमा चाहिँ मन पर्दैन, त्यही भएर राखेन होइन। हजुरहरूलाई स्वाद मनपर्छ भने राख्न सक्नुहुन्छ, हजुरलाई जे स्वाद मनपर्छ त्यही राख्न सक्नुहुन्छ। ल छोइला is ready. ल हाम्रो छोइला चाहिँ रेडी भयो साथीहरू, हेर्नु त यहाँ, वाउ छैन त मिठो।
साथीहरू, अहिले चाहिँ मैले केटाकेटीलाई पनि खानासाना खुवाएर स्कुल पठाइसकेको छु। अनि त्यसपछि आज चाहिँ मैले कपालमा के गर्ने जाँगर चले जस्तो गरेर हेयर ओइल मसाज गर्नु पर्यो भनेको तोरीको तेल लगाउँदैछु मैले कपालमा लचक्क पारेर। अनि त्यसपछि एकछिन मसाज गर्दैछु। अब आफ्नो लागि भनेपछि त कहिले पनि जाँगरै लाग्दैन होइन, घरहरूको काम केटाकेटीको काम त अब जसरी नै घरैले गर्नु पऱ्यो। म चाहिँ किन किन एकदम एकदम अल्छी छु क्या आफ्नो लागि। अनि सबैले गाली गर्नुहुन्छ कस्तो केयर नगरेको हो, कपाल पनि यति राम्रो छ अनि हात खुट्टाहरू पनि यति राम्रो छ, म भए त कति राम्रो गराएर राख्नुहुन्थ्यो होला भन्ने भन्नुहुन्छ। र मैले अब खासै केयर गर्दिनँ नि त आफ्नो ज्यानको। अनि त्यसपछि जस्तो पाए भ्यातङ भुतुङ परेर हिँड्छु। अनि त्यही भएर सबैले गाली गर्छन्। अनि कपाल पनि काट्न मन लाग्दैन, कपाल काटे हुन्छ यस्तो स्याहार नगर्ने मान्छेले त भन्छन् होइन। अनि त्यसपछि मेरो यो कुर्कुच्चाहरू पनि खुट्टाहरू पनि राम्रो छ भन्नुहुन्छ क्या सबैले। अनि त्यसपछि म चाहिँ खासै केयर गर्दिनँ नि त, त्यस्तै हिँडिदिन्छु। अनि त्यसपछि सबैले गाली गर्नुहुन्छ नि कस्तो अल्छी हो भनेर। अब घरको काम नानीहरूको काम त जसरी नै गर्नै पर्यो, आफ्नो काममा मलाई मतलबै लाग्दैन क्या। अनि त्यही भएर म यस्तै छु, हामी यस्तो त हो नि ब्रो भन्दै आज चाहिँ मैले जाँगर चलाएको।
आफ्टर लङ टाइम पछि मैले हेयर ओइल मसाज गरेको, कपाल झरेको हेर्नु कति झर्छ के रे नुहाउँछु अनि त्यसपछि त्यत्तिकै गुजुल्ता पारेर हिँड्नु, अनि कोर्नु छैन केही छैन, अनि एकैचोटि कोर्दा यति धेरै झर्छ। ल अब चाहिँ म खाना खान्छु, खाएर यो 1-2 घन्टा 2-3 घन्टा राख्छु र जहिले जाँगर लाग्छ तहिले नुहाउँछु। अब यसले त केही असर गर्ने भएन, अब रातभरि राख्ने कुरो मलाई फेरि हिजो खासै त्यस्तो ध्यान भएन। अनि आज चाहिँ अब गर्छु, बेलुका पख नुहाउनु पनि सक्छु, 4-5 घन्टा पनि राख्न सक्छु। अब तेलले असर गर्ने भएन, भित्रभित्र राम्रै हुन्छ तेलले त। मेहन्दी सेन्दी भएको भए अब केही हुन्छ कि भन्न पर्थ्यो, डर हुन्थ्यो। तेलले चाहिँ केही पनि हुन्न, टोरिक तेल हो। अनि अब चाहिँ म खान्छु, अनि त्यसपछि कति बेला नुहाउँछु थाहा छैन। के अरे सुत्नु पऱ्यो भनेर कोठामा गएको थिएँ, अनि ठ्याक्क पाहुना आउनुभयो, माइजू हजुरआमाहरू आउनुभयो। अनि म र गफ गर्दै बस्दै गर्दाखेरि त खाजा लाग्ने टाइम त ठ्याक्क बाबुलाई खाजा खाने टाइममा झस्लङ्ग सम्झेर अनि त्यसपछि बाबुलाई खाजा बनाएर लगिदिइसक्यो अघि नै, भात बोटेर लगिदिएको टाइमै थिएन। अनि रोटी बनाइदिनु पर्ला भनेको थिएँ, हिजो मोमोको पिठोको डल्लो रहेको थियो नि, अनि त्यसैको रोटी बनाइदिनु पर्ला भनेको थिएँ। अन्त भ्याइनँ क्या। अनि भर्खर बल्ल बाबुलाई खाजा लगिदिएर फेरि यहाँ स्यारोनको लागि फेरि बनाइदिनु लाग्यो। स्यारोनको चाहिँ 2 बजे हो नि त, त्यही भएर नुहाउनु पर्ला भनेको, एकछिन सुत्नु पर्ला भनेको, आज त सुत्न नि पाएन। पुरी बनाइदिनु लाग्यो क्या, मजाले फुलेर। पुरीमा छोइला। मिठो हुन्छ।
यहाँ आएर मैले क्यामेरा ननिकाली सुखै पाउन्न नि। हेर्नु न फुल, तिमी हिँड्ने बाटोमा फुल रोपिथिए तिमी आइनौ। वाह, हेर्नु न फुल, बारीभरि बाटोभरि फुलै फुल हुन्छ। अनि कहाँको रोक्न सक्ने क्यामेरालाई। अनि म चाहिँ माथि जानु लागेको हो, स्यारोनलाई खाजा दिएर अनि नुहाइ धुवाइ गरेर हिँडेँ। सुत्नु पऱ्यो भनेको थिएँ कि फेरि दिदीले आइज न बजार जाऊँ भन्छ। सिबी हो कि खै के के हो बनाउने रे, विदेश नजा भनेको फेरि जान्छु भनेर भूत चढेको त्यसको दिमागमा, नजा भनेकै मान्दैन। अब के हुन्छ, जान लागेको बजारतिर।
म त बजार गएर आएर सुतेको, निदाएछु, भुसुक्कै निदाएछु पऱ्यो। कस्तो मजाले निद लाग्यो र। अनि त्यसपछि त्यो चिया बसाल्दैछु। मम्मीले चिया खान आँटिनु भयो होला। म त घोसेको मतलब नगरेर भुस परेछु। कस्तो त थकाइ लागे जस्तो भएको थियो, निद लागेर कस्तो भएको थियो बिहानैबाटै। दिउँसो सुत्छु भन्दा पनि त्यस्तै भएको थियो, सुत्छु भन्दै कहिले के कहिले के भएको थियो। अनि बजार गएर आएर घत्रकै सुतेको त निदाइछु मजाले। चिया उम्लिँदैछ।
हो का?
अहिले चाहिँ खाना बनाउन लागिसकेको मैले चाहिँ सिमी र आलुको तरकारी छ, मम्मीको लागि चाहिँ खोस पड्काएर। अनि यहाँ छ रोटी बनाउनको लागि 3-4वटा रोटी बन्छ, मम्मीलाई भइहाल्छ। केटालाई भात बसालेको छु।